दर्शकबिन, यसभन्दा अगाडि तपाईले हेरिसक्नु भएको छ जसरी सुशीला थापालाई आफ्नै श्रीमान गणेश भट्टले मृत्युको मुखसम्म पुर्याएका थिए। उहाँले बारम्बार मलाई यति धेरै यातना नदेऊ, यति धेरै पीडा नदेऊ, तिमीसँग म छुट्टिसकेको हो, डिभोर्स भइसकेको हो, तिमीले नै डिभोर्सको अवस्थासम्म ल्याएका हौ भनेर बारम्बार उहाँसँग गुनासो गर्नुभयो। उहाँले आफूलाई यति मात्र होइन, पंखामा शुद्ध रसी लगाएर मृत्युको मुखमा पुग्दासम्म श्रीमानले तमासा हेरेर ठिक गरिस् भन्दै गरेको भिडियो यहाँहरूले हेरिसक्नु भएको छ। तपाईबाट हिजो श्रीमान श्रीमतीका विभिन्न गोपनीयताका कुराहरू भङ्ग गर्ने काम तपाईँको श्रीमानले गरेपछि साइबर ब्युरोमा आज प्रमाणित गरेर मुद्दा समेत दर्ता भएको अवस्था हो। यसैलाई प्रमाण मानेर आज जसरी तपाईँको चरित्र हत्या गर्ने काम गरियो त्यो चाहिँ गलत हो भन्ने तपाईँको बुझाइ र तपाईँले न्याय पाउनुपर्छ र भोलिका दिनमा कुनै पनि यस्ता पैसाको चलखेल हुनुहुन्न भन्ने तपाईँको माग हो।
हजुर एकदम त्यही, त्यत्तिकै पनि छुट्न सक्छ, पैसामा पनि छुट्न सक्छ, जेल पनि हुनसक्छ, त्यो पछि थाहा हुने कुरा हो भन्नुभयो उहाँहरूले चाहिँ। अब स्पष्ट उहाँहरूको हातमा फाइल त छ, सबै फाइलहरू त छ, र पनि त्यसरी भन्नुभयो। अब त्यो किन त्यसो भन्नुभयो, के गर्नु भन्नुभयो, त्यो त मलाई थाहा भएन।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यसभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ जसरी सुशीला थापालाई आफ्नै श्रीमान गणेश भट्टले मृत्युको मुखसम्म पुर्याएका थिए। उहाँले बारम्बार मलाई यति धेरै यातना नदेऊ, यति धेरै पीडा नदेऊ, तिमीसँग म छुट्टिसकेको हो, डिभोर्स भइसकेको हो, तिमीले नै डिभोर्सको अवस्थासम्म ल्याएका हौ भनेर बारम्बार उहाँसँग गुनासो गर्नुभयो। उहाँले आफूलाई यति मात्र होइन, पंखामा शुद्ध रसी लगाएर मृत्युको मुखमा पुग्दासम्म श्रीमानले तमासा हेरेर ठिक गरिस् भन्दै गरेको भिडियो यहाँहरूले हेरिसक्नु भएको छ। आज ती श्रीमान साइबर क्राइम सम्बन्धीको मुद्दामा प्रष्ट प्रहरीले हिरासतमा लिइसकेको अवस्था हो। अब हामी ढिला नगरिकन अहिलेको अवस्था के छ, के भइराखेको छ भन्ने विषयलाई लिएर प्रष्ट ती सुशीला थापासँगको कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। अहिले अब यति लामो समयसम्म श्रीमानको पीडा सहँदै, अब त श्रीमान हुनु भएन, पूर्व श्रीमानको पीडा सहँदै बस्नु भएको थियो। अब प्रहरीले साइबर क्राइम सम्बन्धी उहाँलाई चाहिँ हिरासतमा लिएको अवस्था छ। अहिले के कस्तो छ, केस कहाँसम्म पुग्यो, के भन्न चाहनुहुन्छ?
अहिले अब जुन त्यहाँ मुद्दा दर्ता भयो अस्ति है, 16 गते मुद्दा दर्ता भइसकेपछि अनि उसलाई पूर्वपक्ष थुनामा भन्दो रहेछ, राख्दो रहेछ, राखेको रहेछ।
हजुर हजुर।
अनि त्यो दर्ता भइसकेपछि मलाई एक दुई दिन वेट गर्नु अझै भन्नुभयो। अनि गएर म बसेँ। 2-3 दिन पछाडि मैले फोन गरेँ, हजुरहरूले वेट गर्न लाउनु भएको थियो। के हो भन्दा हुन्छ तपाईँ घर जानु भन्दै भन्यो। त्यो जुन मुद्दा दर्ता भएको नम्बरसम्म मलाई केही पनि उपलब्ध गराउनु भएन उहाँहरूले।
तर तपाईँलाई मैले बारम्बार सम्पर्क गरिराखेका थिएँ, तपाईँ हेर्नुहोला मुद्दा दर्ता भएपछि दर्ता नम्बर पाउनुपर्छ, तपाईँहरूलाई थाहा हुँदैन कतिमा चलखेल हुन्छ भनेर चाहिँ तपाईँलाई भनेको थिएँ, अनि मात्रै थाहा पाउनुभयो।
हजुर अनि मात्रै थाहा भयो। अनि उहाँ उसको जुन गणेश भट्टको घरबाट चाहिँ फोन गर्नुभयो, यहाँ हामीलाई वकिलले फोन गरेको छ, पैसा डिमान्ड गरेको गरेको छ। सुरुमा चाहिँ 2 लाख रुपियाँ दिनु, त्यो आइमाईलाई हामी हराइदिन्छौँ भन्नुभयो अरे। अनि त्यहाँदेखि त्यो तपाईँहरूको बुहारी भन्नु त गलत भन्नुभयो अरे। अनि उहाँहरूले भन्नुभयो अरे बुहारी गलत कि छोरो गलत हामीलाई थाहा छ, तपाईँहरूले छोराको अनुहार हेर्नुभएको होला, बुहारीलाई हामीले त पहिलादेखि नै चिनेको छ, बुहारी गलत हो छोरो गलत हामीलाई थाहा छ, हामी पैसा दिन सक्दैनौँ भन्दाखेरि 15 वर्ष जेलमा सड्छ, 2 लाख पैसा दिनु भएन भने 2 लाख पैसा दिनुभयो भने हामी निकालिदिन्छौँ भन्नुभयो अरे। अनि फेरि त्यसको भोलिपल्ट फेरि फोन गर्नुभयो, 1,50,000मा झर्नुभयो अरे। को हो यताबाट फोन गर्ने त मलाई चाहिँ थाहा छैन। 1,50,000 रुपियाँ दिनु, 15 वर्ष जेल जान्छ नत्र भने यो एकदम कडा हुन्छ यस्तो नियम भन्नुभयो भने हामी 15,000 1,50,000 त के 15 वर्षपछि नि 20 वर्ष पनि हामी 15 रुपियाँ पनि दिन सक्दैनौँ भन्नुभएछ बाबा मम्मीले चाहिँ। फेरि तेस्रो दिन पनि फोन गरेर के भन्नुभयो, 90,000मा डिमान्ड भयो अरे, 90,000 दिनु, हामी जसरी भए पनि उसलाई हराइदिन्छौँ, उसको केस हामी हराइदिन्छौँ, ऊ हार्छ, तपाईँको छोराले जित्छ, हामी निकालिदिन्छौँ भन्नुभयो अरे। अनि त्यहाँदेखि गणेशलाई पनि बोल्न लगाउनु भयो अरे। अनि यहाँहरूले यताबाट अनि मम्मी मलाई उकास्नु, 90,000 रुपियाँ दिएर 90,000 मिल्छ, भोलि पर्सि म कमाएर तिर्छु, नभए त म 15 वर्ष जेल पर्ने भएँ, मैले गलत गरेँ भन्दै भन्नुभयो अरे। गलत गरिस् 15 वर्षपछि नि 20 वर्षपछि नि जति वर्षपछि नि हामीलाई मतलब भएन भन्नुभएछ। अनि मलाई चाहिँ मम्मीले नै फोन गरेर भन्नुहुँदै थियो। त्यहाँदेखि त्यसरी भनेपछि उसैले पनि मलाई अस्ति शनिबार फोन गर्यो फेरि।
अनि त्यसै भन्यो उसले पनि, म पैसा जसरी पनि पैसा पेलेर म निस्किन्छु नै, म वकिल लगाउँछु, बाहिरको वकिल लगाउँछु भनौँ। अब म त बाहिरको वकिल लगाउन सक्ने मसँग क्षमता पनि छैन, पैसा पनि छैन होइन। मैले भन्नुपर्ने कुरा भनिसकेको छु। मैले यति पनि भनेको छु, मेरो मोबाइल र मेरो मुखबाट चाहिँ तपाईँहरूले प्रमाण जुटाउनुभन्दा उसकै मुखबाट उसकै मोबाइलबाट जुटाउनुहोस्। मैले भनेको कुरा त झुट पनि सम्झिनुहुन्छ उहाँहरूले होइन। त्यही प्रमाणको आधारमा मुद्दा दर्ता गरेर लगेको छ। अब नियम कानुन पैसामा किनेर उसलाई छुटाउनुहुन्छ भने ठिकै छ, छुटाउनुहोस्। म त पैसा पनि छैन, म पावर पहुँच लगाउन पनि सक्दिनँ। तर यति चाहन्छु, मान्छेले दिने नियम कानुन, कानुनबाट पाउने नियम कानुन पैसामा किन्न सक्नुहुन्छ होला, तर भगवान्ले दिने नियम कानुन भगवान् किन्न सक्नुहुन्न होला होइन। त्यही चाहिँ विश्वास छ मलाई। मलाई त अहिले त आशा पनि मरेको छ, पैसाको त्यत्रो त्यत्रो बाल्किङ हुँदैछ अरे, मसँग त एक रुपियाँ पैसा पनि छैन, दिन सक्दिनँ। अब पैसा यति उति यसरी छुटाउने भन्ने कुरा हुँदैछ। अस्ति उहाँ गएँ पनि, म त साइबर क्राइमको ब्युरो अफिसभित्र गएर भनेँ, मैले त्यहाँ नै कुरा राखेँ। अब हामीले हेर्ने के सो, हामी यतादेखि हेरिदिन्छौँ, अब बाहिरको वकिल लगायो भने के हुन्छ कसो हुन्छ हेर्दै जानु, भोलि पर्सि थाहा हुन्छ भन्नुभयो। त्यति नै मलाई थाहा भएको छ, अरू केही पनि छैन त्यहाँभन्दा चाहिँ।
भोलि पर्सि थाहा हुन्छ भन्दा पनि यस्तो जघन्य अपराध गर्ने अपराधीलाई भोलि खुलेआम छोडिदिने हो भने तपाईँको ज्यान पनि तलमाथि हुनसक्छ। र प्रहरी प्रशासन लगायत हामी साइबर ब्युरोको सम्पूर्ण जो विशिष्ट व्यक्ति जसले चाहिँ उहाँको मुद्दा हेरिरहनु भएको छ, हामी अनुरोध गर्छौँ यो भिडियो हामीसँग सही सलामत छ र भोलिका दिनमा यदि उहाँलाई तलमाथि भएमा हामी त्यहाँसम्म पुग्छौँ जहाँ चाहिँ यो केस दर्ता गरेको छ, कसले हेरेको छ र ती गणेश भट्टले उहाँको ज्यान तलमाथि गरेमा त्यहाँसम्म पुगेर ती व्यक्तिलाई पनि छोड्ने छैनौँ। प्रष्ट हामीले भनेका छौँ। यति धेरै गुनासो उहाँले लिएर आउनु भएको छ, पैसाको चलखेल, बारम्बार घरका मान्छेलाई चाहिँ फोन गरेर 2,90,000 सम्मको बार्गेनिङ कसले गरिरहेछ, तपाईँलाई लाज लाग्दैन? यस्तै हो भने भोलि समाजमा यस्ता खालका विकृतिहरूले, यस्ता खालका घटनाले ठुलो रूप लिन सक्छ। अहिले अपराध गर्ने अपराधीलाई खुलेआम छोड्ने हो भने भोलि ठुलो घटना घट्न सक्छ। हामीले हेरिराखेका छौँ, यो भनिराख्नु पर्दैन। जसरी अहिले हामीले सुदूरपश्चिममा हेरेको घटना हो, बारम्बार त्यहीँका स्थानीय सरकारले मिलाउँदा ज्यान लिएको अवस्था विभिन्न केसहरू छन्। त्यसै कारणले गर्दा यो जघन्य अपराध गर्ने अपराधीलाई कानुनले तोके बमोजिमको सजाय अवश्य हुनेछ भन्ने आशा राखेका छौँ। साथै मुद्दा नम्बर कति हो अहिले?
त्यहाँ त्यो भरिदिनु त
हजुर भन्नुहोस् त, तपाईँलाई दिएको।
होला, त्यो त्यहाँ ल्याउनु त, ब्याग ल्याउनु त।
हजुर मुद्दा नम्बर 24 है दर्ता भएको छ, 24 हो।
हजुर 24 होला यहाँ
दर्शकबिन, यो 2077 10 महिना 16 गते उहाँले जाहेरी दरखास्त गर्नुभएको छ। जस्तो सूचना प्राप्त भई मुलुकी फौजदारी कार्यविधि सहित 2074 को दफा 4 को उपदफा 3 बमोजिम यस प्रहरी कार्यालयको दर्ता किताबमा मुद्दा दर्ता नम्बर 24 2077 10 महिना 16 गतेको दिन दर्ता भएको छ। प्रष्ट यहाँ हेर्नु भएको छ। साथै यो रमेश कार्की हुनुहुन्छ यहाँ कार्यालय प्रका साइबर ब्युरो भोटाहिटीमा यो दर्ता भएको छ। दर्ता नम्बर 24 छ। प्रष्ट हामीले यहाँ देखाएका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। दर्शकबिन, यहाँहरू समक्ष हामीले सम्पूर्ण विवरण प्रष्ट राख्यौँ। साथै यो दर्ता नम्बर दिनुभन्दा अगाडि दर्ता नम्बरै नदिकन प्रहरीले चाहिँ तपाईँ घर जानुहोस्, ढुक्क हुनुहोस्, यहाँ काम हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस पछाडि मैले भने घर जानुभन्दा अगाडि तपाईँको मुद्दा दर्ता भएको छ कि छैन, दर्ता नम्बर कति हो, ल्याएर मात्रै जानुहोला, वकिललाई देखाउनुहोला भने प्रष्ट सम्पूर्ण त्यही भनेअनुसार तपाईँलाई बल्ल दिइयो, नत्र भने अगाडि आफै दिएको अवस्था थिएन।
छैन। अब मैले भने यस्तो मुद्दा नम्बर मलाई दिनु भएन भन्दा ए हो र बिर्सिएछ पो, अस्ति लानुभयो होला भन्नुभयो क्या। अनि म लगेको भए मान्थेँ, मलाई अहिले चाहिँ मैले थाहा भएर मैले सोध्दैछु भने नि अफिसमा 2-3 दिन त्यो पनि बोलाउनु टाइम छैन भन्ने, अफिस बन्द भन्ने के भने लगभग 3 दिनको अन्तरालमा चाहिँ गएर माग्दा अस्ति लगिसक्नु भयो होला, लगे जस्तो लाग्यो भन्नुभयो। दिनुभएको भए के म त्यो डबल कागज के को लागि मलाई चाहिन्थ्यो र म डबल डबल माग्न जान्थेँ होला। मलाई थाहै थिएन यस्तो कागज पाइन्छ भने पनि मलाई थाहा थिएन। लानुभएको जस्तो लागेको थियो भन्दै भन्नुभयो। त्यसरी भन्नु तर दिनुभएको थिएन। जब हजुरले भन्नुभयो तब मैले भनिसकेपछि मात्रै दिनुपर्ने थियो, ए दिएको रहेछ हामीले, ठिकै छ आउनु लानु भन्नुभयो। अफिसमा गइसकेपछि अनि लानुभयो जस्तो पो लाग्यो त दिए जस्तो लाग्यो भन्ने कुरा गर्नुभयो। अनि उहाँलाई हजुर उहाँलाई अनि भने यस्तो यस्तो पैसाको चलखेल हुँदैछ अरे, यसरी यसरी भन्नुहुँदैछ, उहाँकै घरको मान्छेले भन्नुहुँदैछ, के पैसामा नि किन्न पाइन्छ र सर भन्दा अब त्यो पछिको कुरा हो, त्यो जाहेरीमा बोलाउँछ, अब त्यत्तिकै पनि छुट्न सक्छ, पैसामा पनि छुट्न सक्छ, जेल पनि हुनसक्छ, अब त्यो पछि थाहा हुने कुरा हो भन्नुभयो उहाँहरूले चाहिँ।
भने
अब स्पष्ट उहाँहरूको हातमा फाइल त छ, सबै फाइलहरू त छ, र पनि त्यसरी भन्नुभयो। अब त्यो किन त्यसो भन्नुभयो, के गर्नु भन्नुभयो, त्यो त मलाई थाहा भएन।
अवश्य पनि। र तपाईँले सम्पूर्ण प्रमाणहरू प्रष्ट पारिसक्नु भएको छ। साथै अब के छ त अहिलेको अवस्थासम्म तपाईँलाई तपाईँको श्रीमानले भित्रबाट पनि फोन गरेर टर्चर र धम्की दिइराखेको अवस्था हो। के धम्की आउँछ भित्रबाट?
अस्ति फोन गर्नुभयो, त कहाँ छस् के छस् भन्नुभयो। मैले जहाँ भयो नि के भएर भने मलाई भित्र थुनाइस् अनि आएर निस्काएर ल्याइजा भन्नुभयो। निकालेर मैले कसरी लाने त, हिजोको दिनमा चाहिँ मैले प्रमाण जुटाएर त्यहाँसम्म पुर्याएको छु, आज फेरि म ल्याउँछु भन्दै लाँदा मै गलत हुन्छु नि त्यहाँनिर त। त्यो त कसैको त्यो व्यक्तिगत घर होइन, आज यो मान्छेलाई यहाँ राखिदियो भोलि निकालिदियो भन्न त मैले मिल्दैन कानुनमा गइसकेपछि। त्यसरी भन्दा ठिकै छ, जसरी भए पनि बाहिरको वकिल लगाएर पैसा खुवाएर म निक्लिहाल्छु, निक्लिएपछि तँलाई जति वर्ष पछाडि भए पनि म जिउँदो त छोड्दिनँ भन्नुभएको छ। अब किन
भनेपछि यदि गणेश भट्ट निस्किने बित्तिकै तपाईँको ज्यान खतरामा हुने भयो,
हजुर 10 वर्ष पछाडि निक्ले पनि 15 वर्ष पछाडि निक्ले जिउँदो चाहिँ म छोड्दिनँ भन्दै भन्नुहुन्छ।
तपाईँको हत्या नै गर्छु भन्ने छ।
त्यहाँनिर किन गर्नुहुन्छ भन्दा जसरी भए पनि अब हाम्रो डिभोर्स भइसकेको छ, अब तँलाई गरी खाना पनि म दिँदिनँ र गरी खाना पनि दिँदिनँ, तैँले जिन्दगीमा कतै दोस्रो बाटो रोजेर त्यसरी बिहे गरेर कता गइस् भने त्यसरी हुन पनि दिन्न, गरी खाना पनि दिन्न, तँलाई त मारेरै छोड्छु म भन्दै भन्नुहुन्छ।
यति धेरै रिस राग किन, यति धेरै रिसिबी किन? उहाँले तपाईँले जेल पुर्याएकै कारण या के हो?
यस्तो त्यो कारण चाहिँ के छ भने यो त्यो कमेन्टमा पनि हिजो अस्ति मैले देखेँ है, डिभोर्स के कारणले भयो भन्नुभएको छ है, त्यो मलाई भन्न नि मन लागिरहेको थियो। डिभोर्स हुनुको कारण जब झुटबाट बिहे भयो होइन, त्यो अस्ति स्पष्ट भइसकेको छ। त्यो हुँदै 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 त्यो जाने क्रम धेरै नै लामो, लगभग 10 वर्षको अन्तराल छ अरू चलेपछि वैदेशिक रोजगारीमा पठाउँदा पनि उता पनि जाने त्यस्तै गर्ने। उहाँ चाहिँ के भने बाहिर जब पैसा हुन्छ बाहिर जाने, अनैतिक सम्बन्ध राख्ने, महिलाहरूलाई चाहिँ फसाउने क्या, अरूभन्दा पनि झुटो बोलेर फसाउने, महिलाहरूको पैसा धेरै खाइदिने, आफू पनि खर्च गर्ने, खर्च गरिसकेपछि यसको घरमा फ्यामिली छ भनेर त्यो महिलाले थाहा पाइसकेपछि त्यो महिलाहरूले उल्टो पैसा माग्ने, मेरो पैसा यति खर्च भयो पैसा दे भन्ने। अब त्यहाँ बोलाएर मलाई चाहिँ पैसा तिर्न लगाउनु, तँलाई श्रीमान चाहिन्छ भने यति लाख रुपियाँ तिरेर लैजा भने, इटहरीको काण्डमा 9 लाख रुपियाँ तिर्न लगाएको थियो क्या मलाई त्यहाँनिर। 9 लाख रुपियाँ तँलाई श्रीमान चाहिन्छ, तेरो बच्चालाई बाउ र तँलाई श्रीमान चाहिन्छ भने 9 लाख रुपियाँ तिरेर लैजा, नत्र लान पाउँदैछ भनेर त्यहाँ हामीलाई सँगै बस्न पनि दिएन। नदिइसकेपछि अनि फेरि कमाउन जान्छु भन्नुभयो, उहाँलाई मैले एक्सक्युज दिएँ, कमाउन जानको लागि जानुभयो, इन्डिया जानुभयो, उहाँ गएर पनि बिहे गरेर बस्नुभयो। बसिसकेपछि अनि उहाँबाट कसरी आउनुभयो भने अब उहाँहरूको चाहिँ बिहे गरेर बस्नुभयो, एग्रिमेन्ट गर्नुभएछ त्यो कोठा भाडा लिँदाखेरि श्रीमान श्रीमती भनेर मात्रै कोठा दिँदो रहेछ यो लेडिज जेन्ट्सलाई। अनि आउनुभयो, अनि मलाई दार्चुला घर लैजा भनेर त्यो महिलाले भनिसकेपछि पैसा भएन। अनि नेपाल म भए ठाउँमा चाहिँ आउनुभयो क्या पैसा माग्नको लागि, 2 लाख रुपियाँ पैसा जसरी पनि तैँले दिनैपर्छ मलाई भन्नुभयो। अनि त्यो समयभित्रमा ऊ त्यहाँबाट ऊ इन्डिया फर्केर नगएपछि त्यो महिला युट्युबमा आयो क्या, त्यो भिडियो छ पनि मसँग के कसरी भनेर। अनि आइसकेपछि अब मैले थाहा भएँ, त्यो भिडियोहरू थाहा भएपछि यो के हो भन्दै भन्दाखेरि उहाँले अनि मलाई डिभोर्स दिएन त, मैले हो उसलाई, मलाई म माया गर्छु, उसले पनि मलाई माया गर्यो, मैले पनि माया गरेर बसेँ, लिभिङ टुगेदरमा बसेको हो हामी, अनि बिहे पनि हामी गर्छौँ, डिभोर्स दियो भने त्यो महिला पनि नेपाल बोलाएँ मैले, तपाईँ पनि ठिकै छ आउनु नेपाल भनिसकेपछि नेपाल महिलाले पनि माग्नुभयो डिभोर्स दिए तेरो श्रीमानलाई, म राम्रोसँग सुधार्छु यताउता भन्ने कुरा गर्नुभयो। अनि मेरो श्रीमानले डिभोर्स नै दिए भन्नुभयो होइन। उसको दाईहरूलाई पनि भनेको छ उसले, दाईहरूले पनि बोलिदिन्छ, उसको आफ्नै दाईहरूले घरबाट पनि बोलिदिन सक्नुहुन्छ क्या, डिभोर्स बुहारीले डिभोर्स दिइदिनु भन्नु भन्दै भनेको छ। अनि डिभोर्स मागिसकेपछि अब उहाँ मसँग खुसी हुनुहुन्न, त्यसरी उता खुसी हुनुहुन्छ भने मैले जबरजस्ती मसँग बस्नैपर्छ भनेर त मेरो जिन्दगी त चल्दैन नि त। त्यो भइसकेपछि अनि मसँग डिभोर्स गर्ने पैसा छैन, तँ नै डिभोर्स दे, तेरो ठाउँ हो यहाँ, मेरो घर उता हो भन्दै भन्नुभयो। अनि मैले भने ठिकै छ हुन्छ, तपाईँ त्यसरी नै खुसी हुनुहुन्छ भनेर मैले नै अनि त्यहाँदेखि मुद्दा दर्ता गरेर अनि उहाँलाई चाहिँ बोलाएर म्याद तामेलमा साइन गर्नुभयो होइन, तामेल बुझेर जानुभयो। अनि डिभोर्स गरेर खर्च पनि बाटो खर्च सर्च सबै दिएर त्यो महिलालाई पनि फोन गरेर, मभन्दा धेरै एजेड हुनुहुन्छ, लगभग 50 इयर्स पुग्नु भएको छ, दिदी मैले आज डिभोर्स दिइसकेँ, खुसी हुनुभएको छ, तपाईँहरू दुईजना खुसी हुनु, राम्रोसँग जानु, यहीँ आउनु भने टिकासिका लगाएर खादासादा पनि म ओढाइदिन्छु भन्दै भन्दाखेरि होइन यतै पठाइदेऊ भन्नुभयो। अनि धनकुटाबाट गाडी चढाएर मैले र मेरो दाइले खर्च दिएर टिकट काटिदिएर खर्च सर्च दिएर पठाएको क्या, उहाँहरू खुसी नै भएर जानुभएको।
भनेपछि अर्कोसँग बिहे गरेपछि त तपाईँको कुनै अस्तित्व रहेन होइन? श्रीमानले अर्की ल्याइसकेपछि तपाईँ ठिक छ, यदि उसँग मेरो सम्बन्ध हुँदैन भने डिभोर्सै दिन्छु भनेर दिनु परेको अवस्था थियो होइन? दुईजना मिल्न सक्ने अवस्था थिएन। सम्पूर्ण दर्शकले यो बुझ्न जरुरी छ भन्ने तपाईँको भनाइ। अवश्य पनि तपाईँका सम्पूर्ण विवरण राख्यौँ। जे होस्, तपाईँबाट हिजो श्रीमान श्रीमतीका विभिन्न गोपनीयताका कुराहरू भङ्ग गर्ने काम तपाईँको श्रीमानले गरेपछि साइबर ब्युरोमा आज प्रमाणित गरेर मुद्दा समेत दर्ता भएको अवस्था हो। यसैलाई प्रमाण मानेर आज जसरी तपाईँको चरित्र हत्या गर्ने काम गरियो त्यो चाहिँ गलत हो भन्ने तपाईँको बुझाइ र तपाईँले न्याय पाउनुपर्छ र भोलिका दिनमा कुनै पनि यस्ता पैसाको चलखेल हुनुहुन्न भन्ने तपाईँको माग हो।
हजुर एकदम त्यही हो। अनि
अवश्य पनि तपाईँको लागि सक्दो मैले प्रयास गरेको हो होइन, र तपाईँलाई सक्ने तपाईँहरूले नबुझेका कुराहरूलाई पनि बुझाउँदै र आजसम्म हाम्रो साथ समर्थन रहेको छ र बाँकी भने सम्मानीय अदालतले यसको फैसला गर्ला, सही निर्णय अवश्य होला भन्ने आशाको साथमा छौँ। र अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
त्यो पनि कतिले के भन्नुभएको छ, किन चाहिँ त्यस्तो गर त भन्नुभएको छ नि, किन त्यस्तो गर्यो त्यो पनि प्रश्न पार्छु म। उसले पैसा माग्नुभयो मसँग, बाबु लिएर पढ्न बसेको छु म, बाबुको जिम्मेवारी लिएर माइतीको शरणमा बसेको छु, डिभोर्स भइसक्यो श्रीमानलाई, मेरो माइतीसँग पैसा मागेर मैले कसरी पठाउँ? उसले भन्नु जसरी पनि आज पैसा पठा, साथीसँग मागेर हुन्छ या जोसँग मागेर पनि पैसा पठा भनिसकेपछि मैले पैसा पठाउन नसकिसकेपछि उहाँले त्यो गर्नुभएको क्या, त्यसरी फ्ल्यास चाहिँ गर्नुभएको।
ए भनेपछि तपाईँलाई फेरि पनि डिभोर्स भएको व्यक्ति र माइतीबाट पैसाले नभए भने यो गोपनीयताको कुराहरू कसैलाई थाहा छैन तर मलाई थाहा छ, तर तैँले गरेको हो भनेर चाहिँ म बाहिर प्रसारण गर्छु भन्ने उहाँको प्रेसर र यो खालको दमन दबाब तपाईँलाई भयो
हजुर विदेशमा हुँदाखेरि पनि पैसा, विदेशमा हुँदा पनि त्यस्तै नै ब्ल्याकमेल गर्नुभयो।
र नेपाल आइसकेपछि।
मैले दुईचोटि पठाएँ, 2-2 लाख 4 लाख पठाएँ विदेशमा हुँदा पनि त्यस्तै गर्नु। त्यो मसँग रेकर्डै पनि छ, म्यासेज नै सबै छ।
हजुर हजुर,
जहिले चाहिँ एकदम यसरी तेरो चाहिँ यस्तो यस्तो अस्तित्व यस्तो गर्छु उस्तो गर्छु भनेर धावा धम्की दिने, पैसा माग्ने। त्यतिखेर त थियो सकेँ यताउता मैले दिएँ होइन उहाँलाई।
कहिलेसम्म दिने होइन?
कहिलेसम्म दिएँ, अहिले त अब नसकिसकेपछि मैले दिन सकिनँ, दिएन। न
अवश्य भनेपछि त्यो पैसा पठा नभए यो यस्तो खालको फोटो हाल्छु भनेको अडियो छ तपाईँसँग, मेसेज?
म्यासेज छ, म्यासेज हजुर।
ओके, अवश्य पनि दर्शक पनि तपाईँले सुनिसक्नु भएको छ, उहाँका पीडा तपाईँले हेरिसक्नु भएको छ। महिला हो, महिलालाई यति धेरै यातना दिने कस्तो श्रीमान, हिजोका दिनमा त्यति लामो समय दुवैजना सँगै बस्नुभयो, आज आएर श्रीमतीलाई यति धेरै टर्चर दिनुभयो। एकदमै दुःख लाग्दो यो घटना तपाईँ समक्ष हामीले प्रश्न पारेका छौँ र ती अपराधीलाई साइबर क्राइम सम्बन्धीको मुद्दा लागेको छ। यहाँलाई म यो पनि प्रश्न पार्न चाहन्छु, जाहेरी दरखास्त सूचना प्राप्त है मुलुकी फौजदारी कार्यविधि सहित 2074 को दफा 4 को उपदफा 3 बमोजिम यस प्रहरी कार्यालयमा दर्ता किताबमा मुद्दा दर्ता नम्बर 24 भनेर दर्ता भएको छ। साथै एकदमै म सम्मानीय अदालतलाई आज यी महिला मृत्युको मुखमा बारम्बार परेको पुगेको यो भिडियो पनि देखाउन चाहन्छु। यस्तो अवस्थामा अब मरौँ कि बाँचौँ भनेर बल्ल बल्ल आफूलाई सम्हालिरहेको अवस्थामा पनि सम्बन्धित निकाय कानुन सम्मानीय अदालतले पक्कै पनि यसको सही फैसला गरेर उहाँलाई न्याय दिनेछ भन्ने आशाको साथमा यहाँहरूलाई कस्तो लाग्छ सक्दो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सक्दो सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै उहाँको पीडालाई सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।